विश्वानि देव सवितर्दुरितानि परासुवा चद्भद्रं तन्नासुवा। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राय श्रीनिवासाय मङ्गलम्। सर्वेभ्यो नमो नमः। लघुजातकं ग्रन्थको क्रममा, अध्ययन क्रममा सबैलाई स्वागत। र आज हामी लघुजातकमको चतुर्दश श्लोकदेखि उत्तरार्ध अध्ययन गर्नेछौँ। चतुर्दश श्लोकदेखि हामी अध्ययन गर्नेछौँ यो भागमा। र आउनु साक्षात् श्लोकमा प्रवेश गरौँ। अधिपयुतो दृष्टो वा बुधजीवयुते क्षितस्य यो राशिः स भवति बलवान् न यदा युक्तो दृष्टोऽपि वा शेषैः। यो श्लोकमा राशि बलको विवेचन गरिएको छ र राशि बल अर्थात् राशि कहिले बलि हुँदछन् त भन्ने वक्तव्यमा आचार्य वराहमिहिर यस श्लोकलाई उद्धृत गर्नुहुन्छ। अधिपयुतो दृष्टो वा, हामीले योभन्दा पूर्वमा राशिका अधिपतिहरू पढेका थियौँ। अधिपति अर्थात् राशि स्वामीहरू पढेका थियौँ र ती राशि स्वामीहरू यदि स्मरण हामी गऱ्यौँ भने सबै प्रत्येक राशिको एक एकवटा ग्रह स्वामी छन्। अतः अधिपयुतो दृष्टो वा, राशिका अधिपति से राशिको अधिपतिद्वारा यदि त्यो राशि दृष्ट छ, अर्थात् मेष राशिको स्वामी मङ्गल, मङ्गल ग्रहद्वारा यदि मेष राशिमा चतुर्थ, अष्टम उत सप्तम दृष्टिले यदि मङ्गलले हेरिरहेको छ भने त्यो राशि बलवान हुँदछ। अधिपयुतो दृष्टो वा अर्थात् अथवा बुध जीवयुते क्षितस्य यो राशिः, बुध जीवयुते क्षितस्य यो राशिः अर्थात् बुध एवं बृहस्पतिद्वारा यदि त्यो राशि युत छ भने, जुनै पनि राशि होस्, बुधको द्वारा एवं च बृहस्पतिको द्वारा यदि त्यो राशि युत छ भने उतः ईक्षितश्च युते ईक्षितश्च, ईक्षित अर्थात् यदि दृष्ट छ भने, यदि बुध बृहस्पति दुईटा ग्रहमा कुनै पनि एउटा ग्रहले यदि विचारणीय राशिलाई यदि दृष्ट छ भने त्यो राशि सभवति बलवान, त्यो राशि बलवान हुँदछ। कस्तो कस्तो स्थितिमा बलवान हुँदैछ भन्दैछ, अधिपयुतो दृष्टो वा, राशिको अधिपतिद्वारा दृष्ट होस्, बुध बृहस्पति, बुध अथवा बृहस्पतिको द्वारा दृष्ट अथवा युत राशि होस्, त्यस्तो अवस्था यदि राशिको छ भने त्यो राशि बलवान हुँदछ। सभवति बलवान न यदा युक्तो दृष्टो अपि वा शेषैः, शेषैः अर्थात् बृहस्पति उत बुधको द्वारा, बुधदेखि रहित, बृहस्पति बुधलाई छोडेर यदि अरू ग्रहद्वारा यदि दृष्ट अथवा युत छ भने त्यो राशि न बलवान भवति, त्यो राशि बलवान हुँदैन भनेर भनेको छ। अथवा शेष ग्रहद्वारा यदि कुनै राशिलाई दृष्ट छ भने त्यो राशिको विचारमा त्यो राशि बलवान हुँदैन भनेर आचार्यजी वर्णन गर्नुहुँदैछ। अधिपयुतो दृष्टो वा बुधजीवयुते क्षितस्य यो राशिः स भवति बलवान् न यदा युक्तो दृष्टोऽपि वा शेषैः। यो राशि बलको हामीले विवेचन गर्यौँ, चर्चा गर्यौँ। अब लग्नादि द्वादश भावको संज्ञा आचार्यले यहाँ उद्धृत गर्नुहुँदैछ। लग्नादि द्वादश भावहरूको के के संज्ञा छ त, कस्तो के के विचारणीय विषय हो त, त्यो विषयमा यदि भन्नुहुँदैछ आचार्यजी 15वां श्लोकमा। तनुधन सहज सुहृत् सुतरिपुजाया मृत्युधर्मा कर्माख्याः व्यय इति लग्नाद् भावाश्चतुरस्त्राख्येष्टमचतुर्थे। तनु धन सहज सुहृत्, लग्नादि द्वादश भाव छन्। लग्नको संज्ञा के हो? तनु, तनु धन, द्वितीय भावको धन, तृतीय भावको सहज, सुहृत् चतुर्थ भावको सुहृत्, सुत पञ्चम भावको सुत पुत्र भाव, रिपु षष्ठम भावको संज्ञा हो, जाया सप्तम भावको संज्ञा हो, मृत्यु अष्टम भावको संज्ञा हो, धर्म नवम भावको संज्ञा हो, कर्म प्रथम दशम भावको संज्ञा हो। और व्यय इति लग्न भावाश्चतुरास्त्राख्ये अष्टम चतुर्थे, आय भाव हो एकादश भावको र व्यय द्वादश भावको संज्ञा हो। उत्तरार्ध श्लोकमा के भन्दैछन् भने व्यय इति लग्नात् भावाश्चतुरास्त्राख्ये अष्टम चतुर्थे, अर्थात् लग्नदेखि चतुर्थ भाव र अष्टम भावलाई के भनिन्छ? चतुरस्त्र संज्ञा। लग्नदेखि अष्टम भावको संज्ञा के हो? चतुरस्त्र संज्ञा हो। चतुरस्त्र संज्ञा लग्नदेखि अष्टम, लग्नदेखि चतुर्थ भाव र अष्टम भावको संज्ञा चतुरस्त्र संज्ञा पनि यसरी विवेचन गरिएको छ, चतुरस्त्र संज्ञा भनेर भनिएको छ। व्यय इति लग्न भावात् चतुरस्त्राख्ये अष्टम चतुर्थे, अष्टम एवं चतुर्थ भावस्य संज्ञा चतुरस्त्राख्य संज्ञा भवति भनेर आचार्यजी वर्णन गर्नुहुँदैछ। 16औं श्लोकमा भन्नुहुँदैछ पाताल हिबुक वेश्म सुख बन्धु संज्ञाश्चतुर्थ भावस्य नवपञ्चमे त्रिकोणे नवमर्क्षं तित्रिकोणं च। अर्थात् पाताल हिबुक वेश्म सुख बन्धु संज्ञाश्चतुर्थ भावस्य, चतुर्थ भावको संज्ञा फेरि विशेष गरेर भन्नुहुँदैछ। फेरि विशेष चतुर्थ भावको संज्ञा के छ? पाताल भाव, पाताल भाव अर्थात् चतुर्थ भावलाई पाताल भाव भनिन्छ। पाताल हिबुक, हिबुक भाव पनि चतुर्थ भावलाई भनिन्छ। वेश्म अर्थात् गृह, वेश्म अर्थात् संस्कृतमा गृह शब्दलाई वेश्म भनिन्छ। र घरको विचार गर्दा पनि हामीले प्रायः चतुर्थ भावबाटै विचार गरिन्छ, चतुर्थ भावबाटै विचार गरिन्छ। सुख, सुखको पनि चतुर्थ भावबाटै विचार गरिन्छ, सुख ऐश्वर्य सम्बन्धी। र बन्धु बान्धव पनि चतुर्थ भावबाटै, मित्र इत्यादि पनि चतुर्थ बन्धु बान्धव पनि चतुर्थ भावबाटै विचार गरिन्छ। र बन्धु संन्यास चतुर्थ भावस्य, चतुर्थ भावको यति संज्ञा हुन्छ। कुन चाहिँ कुन चाहिँ? पाताल हिबुक वेश्म सुख बन्धु संन्यास चतुर्थ भावस्य नवपञ्चमे त्रिकोणे, पञ्चम भाव एवं नवम भावलाई त्रिकोण भाव पनि भनिन्छ। नवमर्क्षं तित्रिकोणं च, सिर्फ नवम भावको एउटा संज्ञा छ तित्रिकोणम। नवम भावको एउटा विशेष संज्ञा छ तित्रिकोणम, यो नवम भावको विशेष संज्ञा हो। न पाताल हिबुक वेश्म सुखबन्धु संज्ञा चतुर्थ भावस्य नवपञ्चमे त्रिकोणे नवमर्क्ष तित्रिकोणं च। यसरी 16वां श्लोकमा चतुर्थ भावको र पञ्चम नवमको एवं नवमको विशेष संज्ञा आचार्यजी वर्णन गर्नुहुँदैछ। अब अझ अगाडि भन्नुहुँदैछ पञ्चम भावको संज्ञा अझै भन्नुहुँदैछ। धीहि पञ्चमं तृतीयं दुश्चिक्यं सप्तमं च जामित्रं द्यूनं द्यूनं च तच्छिद्रम् अष्टमं द्वादशं ऋष्वम्। अर्थात् धी पञ्चमं, पञ्चम भावको संज्ञाको नाम के हो? धी अर्थात् बुद्धि। पञ्चम भावबाट बुद्धिको पनि विचार गरिन्छ। धी पञ्चमं तृतीयं दुश्चिक्यं, तृतीय भावको संज्ञा के हो? दुश्चिक्य। सप्तमं तु जामित्रं, सप्तमं भावको संज्ञाको नाम यामित्रम, जामित्रम, यामित्रम पनि यहाँ लेखिएको छ तर जामित्रम पनि भनिन्छ। द्यूनम, वर्णमा फरक छ यहाँनिर रूपक। द्यूनम, द्यूनम एउटा दीर्घ द्यून छ, अर्को ह्रस्व द्यून छ, र दुईटै भाव कसको हो? सप्तम भावको संज्ञा हो। द्यूनम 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 च सप्तम भावस्य संज्ञा, द्यूनम द्यूनम सप्तम भावको संज्ञा हो। द्यूनम द्यूनम च तच्छिद्रम अष्टमं द्वादशं ऋष्वम। छिद्रम अर्थात् छिद्र संज्ञा अष्टम भावको संज्ञाको नाम हो छिद्र संज्ञा। द्वादशम ऋष्वम, र द्वादश भावको संज्ञाको नाम के हो? ऋष्व, ऋष्व संज्ञा। यसरी पञ्चम, सप्तम, अष्टम, द्वादश भावको संज्ञा एक श्लोकमा बताइएका छन्। धी पञ्चमं तृतीयं दुश्चिक्यं सप्तमं च यामित्रं द्यूनं द्यूनं च तच्छिद्रम् अष्टमं द्वादशं ऋष्वम्। यसरी यसरी भावको संज्ञा इत्यादिको वर्णन गरिएको छ। पुनः अग्रिम श्लोकमा केन्द्रादि भावको संज्ञा अझै वर्णन गर्नुहुँदैछ। अपर अपर नामले कसरी जानिन्छ भन्दा केन्द्र चतुष्टय कण्टक लग्नास्तदशम चतुर्थानां संज्ञा परतः पणफरमापो क्लीमं च तत्परतः। केन्द्र चतुष्टय कण्टक लग्ना अष्टदशम चतुर्थानां, केन्द्र अर्थात् 1 4 7 10 यी भावलाई केन्द्र भनिन्छ। प्रथम भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भाव अत्यन्त आवश्यक, अत्यन्त विचारणीय भाव हुन्छ जन्मकुण्डलीमा। र यी भावहरूको संज्ञा कसरी दिएका छन् भन्दाखेरि केन्द्र, कण्टक, कण्टक पनि केन्द्र भाव, केन्द्र अर्थात् 1 4 7 10 भावको केन्द्र भाव भनिन्छ। कण्टक पनि त्यसैलाई भनिन्छ, चतुष्टय पनि त्यसैलाई भनिन्छ। केन्द्र चतुष्टय कण्टक लग्न अष्ट दशम चतुर्थानाम, अष्ट अर्थात् सप्तम, दशम चतुर्थानाम, यी चार भावहरूलाई केन्द्र भनिन्छ, चतुष्टय पनि भनिन्छ, कण्टक पनि भनिन्छ। संज्ञा परतः पणफरम, ती लग्नादि लग्न चतुर्थ सप्तम दशम भावदेखि अग्रिम भाव अर्थात् लग्नदेखि द्वितीय, चतुर्थदेखि पञ्चम, सप्तमदेखि अष्टम, दशमदेखि एकादश भावको नाम के हो त भन्दाखेरि पणफरम। अब यो संज्ञाहरूको सबै प्रयोजन अगाडि आचार्यजी वर्णन गर्नुहुन्छ। अगाडि अगाडि योगाध्यायमा गएर यदि हामी अध्ययन गरिरह्यौँ भने हामी अवश्य नै ती योगहरू पढ्नेछ जसमा पणफर भावमा यदि ग्रह बसेको छ भने कस्तो फल हुँदछ भन्ने ती योगहरू अवश्य पढ्नेछौँ। प्रयोजनं बिना मन्दोपि न प्रवर्तते, यो युक्तिले हामी यो सिद्ध गर्छौँ कि यी संज्ञाहरूको प्रयोजन अत्यन्त जरुरी छ। आपोक्लिम, अब हामी हेर्दैछौँ संज्ञा परतः पणफरः, ती चतुर्थ भाव, ती चार भाव, केन्द्र भाव, प्रथम, चतुर्थ, सप्तम, दशम यी भावदेखि पर रहेको पर अघिल्लो भाव जुन छ त्यसलाई पणफर भाव भनिन्छ। अर्थात् द्वितीय, पञ्चम, अष्टम, एकादश भाव पणफर भाव हो। र अपर आपो क्लिमं च तत्परतः, ती पणफरदेखि अझै अगाडि एउटा भाव रहेको छ, के हो भन्दाखेरि तृतीय भाव, षष्ठम भाव, नवम भाव एवं द्वादश भाव। यी चारवटा भावलाई फेरि के भनिन्छ? आपोक्लिम भनेर संज्ञा दिएका छन्। केन्द्र चतुष्टय कण्टक लग्नास्तदशम चतुर्थानां संज्ञा परतः पणफरम आपोक्लिमं च तत्परतः। यहाँ यसरी 18 श्लोकसम्म ती द्वादश भावहरूमा विशेष विशेष संज्ञा आचार्यजीले वर्णन गर्नुभएको छ। यी संज्ञाहरूको पनि प्रयोजन हामी अगाडि देख्नेछौँ, योगाध्यायमा गएर पढ्नेछौँ। र यी प्रयोजनहरू सबै त्यहाँनिर साक्षात हुँदछ कि यी संज्ञाको प्रयोजन किन हो भन्दाखेरि ती यदि पणफरमा गएर कुनै भावमा, पणफर भावमा यदि ग्रह बसेको छ भने कस्तो फल हुँदछ भनेर यसरी विवेचनका लागि अगाडि पहिला संज्ञाध्यायमा यहाँनिर आदि प्रथम अध्यायमा बेसिक कुराहरूलाई आचार्यजी वर्णन गर्दै संज्ञा इत्यादिको वर्णन, संज्ञा भावहरूको संज्ञाको वर्णन गर्दै हुनुहुन्छ। र पुनः हामी अघिल्लो भाग, अर्को भागमा हामी उपचय अनुपचय भावहरूको विवेचन गर्नेछौँ। त्यतिसम्मको लागि जय श्रीराम, नमो नारायण।